आगामी निर्वाचनको तयारीका विषयमा छलफल गर्न बोलाएको सर्वदलीय बैठक सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठक यतिबेला जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी रहेका छन्। बैठकमा कांग्रेस, एमाले, माओवादी लगायत 10वटा दलका नेताहरू सहभागी भएका छन्। निर्वाचन तयारीको विषयमा जारी छलफलमा राष्ट्रिय मान्यता प्राप्त दलका साथै निवर्तमान संसदमा प्रतिनिधित्व गर्ने थप दलका प्रतिनिधिहरू पनि सहभागी भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। छलफलमा नेपाली कांग्रेसबाट गगन थापा र प्रकाश शरण महत, नेकपा एमालेबाट शङ्कर पोखरेल र प्रदीप कुमार गेवाली, माओवादी केन्द्रबाट वर्षमान पुन र पम्फा भूषाल, एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे र प्रकाश ज्वाला, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोडिम वाग्ले र सोभिता गौतम, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजेन्द्र गुरुङ र मोहन श्रेष्ठ, जनता समाजवादी पार्टीबाट उपेन्द्र यादव र प्रकाश अधिकारी, लोकतान्त्रिक समाजवादी पार्टीबाट सर्वेन्द्रनाथ शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी, नेपाल मजदुर किसान पार्टीबाट प्रेम सुवाल र जनमत पार्टीबाट चन्दन सिंह सहभागी भएका छन्। त्यस्तै केदार भक्त माथिमा र विद्याधर मल्लिकले पर्यवेक्षकको रूपमा सहभागी भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। अहिले विगत 2 घण्टादेखि निरन्तर त्यहाँ बालुवाटारमा छलफल भएको छ। खास गरी छलफलको एजेन्डा फागुन 21 गते तोकिएको चुनाव के कसरी गर्ने भन्ने विषयमा र दलहरूको सहमति खोज्नको लागि प्रधानमन्त्रीले पहल गरेकी हुन् र योभन्दा अगाडि चुनाव घोषणा भइसके पछाडि पनि झन्डै झन्डै 1.5 महिनाको समयसम्म पनि प्रधानमन्त्रीले दलहरूसँग छलफल नगरेको भनेर चौतर्फी रूपमा आलोचना भएको थियो र उनले राष्ट्रपतिलाई सुरुमा अगाडि सारेकी थिइन् दलहरूसँग छलफल गर्नको लागि र राष्ट्रपतिले पनि योभन्दा अगाडि विभिन्न राजनीतिक दलहरूसँग छलफल गरेका थिए। त्यस्तै निर्वाचन आयोगले पनि विभिन्न राजनीतिक दलहरूसँग छलफल गरेको थियो। त्यतिबेला अन्य दलहरू चुनावी वातावरण बनाउनु पर्ने, सरकारले चुनावी वातावरण बनाउनु पर्ने बताइरहँदा नेकपा एमाले भने चुनाव नहुने ठोकुवा गर्दै आएको छ र चुनाव हुने वातावरण नदेखिएको कारणले नदेखिएको उसले तर्क गर्दै आइरहेको थियो र उसको पनि समग्रमा माग चुनावी वातावरण बनाउनु पर्ने थियो र उता केही दिन अगाडि मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यो चुनावै नहुने भएकोले आफूहरूले चुनावी तयारी नै नथाल्ने खालको टिप्पणी पनि गरेका थिए। यो ठोकुवा पनि उनले गरेका थिए र खास गरी नेपाली राजनीतिक दलहरू संसद विघटन जुन तरिकाले भएको छ त्यो असंवैधानिक भएको बताउँदै त्यसलाई पुनर्स्थापना गर्नुपर्ने पक्षमा उभिएका छन्। अहिलेसम्म 10वटा रिट सर्वोच्च अदालतमा पुगेका छन् र त्यसको सुनवाई कार्तिक 12 गतेदेखि हुने जानकारी प्राप्त भएको छ। राजनीतिक दलहरू खुलेर अहिलेसम्म प्रष्ट रूपमा उक्त कदमलाई असंवैधानिक भने पनि त्यो मुद्दा लिएर सर्वोच्च अदालत गएका छैनन् र यो विषयमा सभामुख देवराज घिमिरेले पनि विभिन्न राजनीतिक दलहरूसँग छलफल गरेका थिए र अधिकांश राजनीतिक दलहरूले संसद विघटन भए पनि उक्त कदम असंवैधानिक भए पनि अब चुनावको बाटोमा नै अगाडि बढ्नुपर्ने सुझाव सभामुख घिमिरेलाई दिएका थिए। यसै सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीले आज सर्वदलीय बैठक बोलाएकी हुन् र अहिले बालुवाटारमा उक्त बैठक चलिरहेको छ। खास गरी चुनावी वातावरणको विषयमा राजनीतिक सहमति खोज्नको लागि प्रधानमन्त्री कार्कीसँग यो विषयमा छलफल भइरहेको छ।